नमस्कार, यहाँहरूलाई ज्ञान उडान इक्जाम हेल्पमा फेरि पनि स्वागत छ। यस भिडियोमा हामी इक्जाम कसरी दिने, इक्जाम कहिले कहिले हुन्छ, रिजल्ट कसरी हेर्ने र आफूले दिएको इक्जामको पेपर कसरी चेक गर्ने भनेर सिक्छौँ। अहिले हामी स्क्रिनमा इक्जाम सेन्टर भन्ने स्क्रिनमा छौँ। यस स्क्रिन मार्फत हामीले इक्जाम दिन, रिजल्ट हेर्न सकिन्छ। सुरुमा जानौँ कि हजुरले आफ्नो इक्जाम कसरी दिने। हजुरले खरिदारको इक्जाम दिनु पर्यो भने यो बटन, नासुको इक्जाम दिनु पर्यो भने यो बटन र हजुरलाई यो बाहेक अन्य इक्जाम दिन मन छ भने प्लस बटनमा क्लिक गरेर आफ्नो इक्जामहरू सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै नासुमा क्लिक गर्यो भने नासुको इक्जाम खुल्छ र मैले आफ्नो इक्जाम भेटिनँ भने प्लस बटनमा क्लिक गरेर अफिसरको इक्जाम पनि थप्न सक्छु। अफिसर र नेपाल पुलिसको इक्जाम पनि मैले थपिदिन्छु। यसरी आफ्नो इक्जामहरू माथिको प्लस आइकनमा गएर थप्न सक्नुहुन्छ। हाम्रो इक्जाम कुन कुन दिन हुन्छ त? हाम्रो इक्जाम कुन कुन दिन हुन्छ भनेर यहाँ सन्डे मन्डे गरेर देखाइएको छ। हजुरले सन्डे मन्डेमा क्लिक गर्नुभयो भने इक्जाम दिनुभएको छ भने रिजल्ट देखिन्छ र इक्जाम आउनेवाला छ भने चाहिँ यस्तै गरेर आज शनिबार इक्जाम चलिरहेको छ, जोइन इक्जाम now भनेर दिएको छ। यहाँ देखाइएको टाइमले के भन्छ भन्दाखेरि इक्जाम कहिले सकिन्छ भनेर छ। हाम्रो इक्जाम बिहानदेखि बेलुकासम्म 12 घन्टा नै इक्जाम दिन मिल्छ र रिजल्ट भने भोलिपल्ट आउँछ। आज शनिबारको इक्जाम भोलि आइतबार आउँछ। रिजल्ट हेर्नको लागि हिजो शुक्रबारको रिजल्ट हेर्नु पर्यो भने फ्राइडेमा क्लिक गर्ने अनि भ्यू my रिजल्टमा हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर मलाई अस्ति बुधबारको इक्जाम हेर्नु मन छ भने बुधबारमा क्लिक गरेर बुधबारको रिजल्ट पनि हेर्न सक्छु म। त्यस्तै गरेर एक हप्ताभन्दा अगाडिका रिजल्ट हेर्नु मन छ भने मलाई my result भन्ने बटनमा क्लिक गरेर म आफ्नो रिजल्टहरू हेर्न सक्छु। माई रिजल्टमा क्लिक गरिसकेपछि यो स्क्रिन खुल्छ। यो स्क्रिनमा मैले आफ्नो मार्क्स, पास फेल र कहिले इक्जाम दिएको थिएँ हेर्न मिल्छ। मैले आफ्नो कुनै पनि दिएको इक्जामको पेपर हेर्नु मन लाग्यो भने या रिजल्ट हेर्नु मन लाग्यो भने मैले यसरी क्लिक गर्छु। क्लिक गरिसकेपछि तलबाट लिडर बोर्ड, इक्जाम स्ट्याटिस्टिक्स र इक्जाम पेपर भनेर खुल्छ। लिडर बोर्डमा चाहिँ म कति नम्बरमा परेछु त्यो इक्जाम दिने बेलामा भनेर चाहिँ यहाँ तल देखाइएको हुन्छ। त्यस्तै गरेर तल हेर्नुहुन्छ भने चाहिँ स्क्रोल गर्दै जानुहुन्छ भने त हजुरले आफ्नो रिजल्ट पनि भेट्न सक्नुहुन्छ। जस्तै म अन्तिममा आएको छु र मेरो पोजिसन छ 137। यस स्क्रिनबाट नै हजुरले आफ्नो एन्सरहरू के के दिएका थिए र अझै विश्लेषणमा पनि हेर्न सक्नुहुन्छ त्यो दुईवटा बटन क्लिक गरेर। अहिलेलाई म रिभ्यू इक्जाममा क्लिक गर्छु। रिभ्यू इक्जाममा क्लिक गरिसकेपछि मैले दिएको एन्सर कुन गलत थियो र कुन सही थियो भनेर यो स्क्रिनबाट हेर्न सक्नुहुन्छ। माथिको बटनहरू करेक्ट, मैले गरेको करेक्टहरू, मैले गरेको इनकरेक्ट एन्सरहरू र मैले छुट्याएको एन्सरहरू पनि यसबाट हेर्न सक्नुहुन्छ। यो स्क्रिन भनेको हजुरको इक्जामको एनालिटिक्स हो। हजुरले यसमा जिकेमा कति मार्क्स ल्याएँ, आइक्यूमा कति मार्क्स ल्याएँ र मैले यो इक्जाम दिने बेलामा कतिवटा मिलाएँ, कतिवटा बिगारेँ, मलाई कति टाइम लगिरहेको थियो। यो एभरेज टाइम पर क्वेसन भन्नाले एउटा उत्तर दिनको लागि मलाई कति सेकेन्ड लाग्यो, कति मिनट लाग्यो भनेर यसमा देखाउँछ र मैले यो इक्जाम दिन कति मिनटमा सकेँ भनेर चाहिँ इक्जाम टेकनमा देखाउँछ। अहिलेको लागि म एउटा खरिदारको इक्जाम दिएर हेर्छु। इक्जाम दिनको लागि जोइन इक्जाम now भन्ने बटनमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यस इक्जाममा पनि हाम्रो रियल इक्जाममा जस्तै टाइम 45 मिनट्स, मार्क्स 100 मार्क्स र पास मार्क्स 45 दिएको हुन्छ, जसरी रियल इक्जाममा हुन्छ। हाम्रो रुल्सहरू नेगेटिभ मार्क, हाम्रो नेगेटिभ मार्किङको रुल पनि 20% दिएको छ, जसरी रियल इक्जाममा हुन्छ। हजुरले आफ्नो भाषा चुज पनि गर्न सक्नुहुन्छ, इङ्ग्लिसमा दिने कि नेपालीमा दिने। अहिले म रियल इक्जाम स्क्रिनमा छु। यो इक्जाममा आफूले सबै एन्सरहरू लगाइसकेपछि सबमिट गर्नको लागि तल देखाइएको यो टिकवाला बटनमा क्लिक गरेर आफ्नो एन्सर सबमिट गर्न सक्नुहुन्छ। मैले कन्फर्म गरिसकेपछि मेरो इक्जाम सबमिट हुन्छ। इक्जाम सबमिट गरेपछि रिजल्ट चाहिँ भोलिपल्ट आउँछ। रिजल्ट हेर्नको लागि मैले अघि भने जस्तै गरेर माई रिजल्टमा गएर पनि हेर्न सक्नुहुन्छ र अघिल्लो दिन कुनै पनि दिनमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। धन्यवाद।